दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार नेपाली प्रतिनिधि नभएको आरोप लगाएका छन्। एमाले भक्तपुर जिल्ला कमिटीले बिहिबार गुन्डुमा आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै उनले वर्तमान सरकारले आफूलाई काठमाडौँ भ्याली छोड्न नपाउने भनेर तमासा देखाएको भन्दै आपत्ति जनाए। आफू प्रधानमन्त्री सुशीला कार्कीसँग नडराउने समेत ओलीको भनाइ छ। मेरो पासपोर्ट रोका गर्ने अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर बाहिर जान नपाउने। ओलीले भने केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाउने कि नपाउने त्यो पनि थाहा छैन। पानी ढलको सिमाना वा यो तमासा नभए, सडक तमासा नभए के हो यो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ, के सोच्या छ? अहिलेको गृहमन्त्रीको त मैले नाम पनि सुनेको थिइनँ। गृहमन्त्री बाबुलाई धेरै नउत्यालिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। गृहमन्त्रीको विषयमा त मैले भएपछि थाहा पाएँ। गृहमन्त्री बाबुलाई म धेरै नउत्तालिन, नचम्किन सल्लाह दिन चाहन्छु। उनले भने राजनीतिक ख्यालठट्टा होइन, देश चलाउने कुरा ख्यालठट्टा होइन, यस कुरालाई बुझेर चल्न म सुझाव दिन्छु। बिहिबार असोज 23 भक्तपुरको गुन्डुमा आयोजित एक कार्यक्रममा उनले विभिन्न शक्तिहरू पछि सरेर जेन्जीका नाममा आगो लगाएको बताए। राप्रपाले उधुम मचाउन खोजियो, केही गर्न सकेन। अहिले आफू पछि बसेर पेट्रोल जेन्जीले फ्याँकेको हो, आगो जेन्जीले लगाएको हो, आगो कसले लगाएको हो देखिएको छ, उनले भने। उनले राष्ट्रको संरचना ध्वस्त गर्ने कार्य क्षम्य हुन नसक्ने बताए। हेर्नुहोस् गुन्डुमा भएको कार्यक्रमको तस्बिरहरू।